नयाँ नयाँ भिडियोका लागि यी क्रोटेलाई सब्स्क्राइब गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोस् है त। काठमाडौँको सिनामंगलमा बन्यो हवाई जहाजको म्युजियम। 2071 साल फागुन 20 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गबाट चिप्लिएर टर्किस एयरलाइन्सको विमान दुर्घटना भयो। त्यही दुर्घटना भएर थन्किएको जहाजलाई वेद उप्रेती ट्रस्टले किनेर हवाई संग्राहलय बनाई आइतबारबाट सबैका लागि खुला गरेको छ। उक्त संग्राहलय बनाउनको लागि टर्कीबाट आएका प्राविधिकहरूले क्षतिग्रस्त विमानलाई संग्रहालयको रूपमा परिणत गर्ने काम गरेका हुन्। त्रिभुवन विमानस्थलमा दुर्घटनामा परेको विमानलाई टर्किस एयरलाइन्सले मर्मत गर्न ठूलो खर्च लाग्ने भएपछि डिजेबल गर्ने गरी बेचेको हो। यो म्युजियमलाई अहिले 5 खण्डमा विभाजन गरिएको छ। जहाजमा बैठक कक्ष पनि छ। म्युजियमको स्वागत हलमा सोही विमानको ग्लास, ककपिट र जहाजका मोडलहरू राखिएका छन्। अहिले विमानभित्र विद्यालय अथवा कलेजको आइडी कार्ड लिएर जाने कक्षा 9 देखि 12 सम्म अध्ययन गर्नेहरूलाई निशुल्क प्रवेशको व्यवस्था गरिएको छ। यो अवलोकन गर्न साधारण नेपालीलाई भने 300 रुपियाँ तोकिएको छ। त्यसैगरी विदेशीले 600 रुपियाँ तिर्नुपर्ने हुन्छ। संग्रहालय विमान 9 बजेबाट बेलुका 5 बजेसम्म खुला रहन्छ। सुरुवातको पहिला महिनामा नेपालीका लागि 50% छुटको व्यवस्था गरिएको छ। अपाङ्गता भएकाहरूलाई मात्रै 150 रुपियाँको शुल्क तय गरिएको छ। अन्य विद्यार्थीका लागि भने 50% मात्रै प्रवेश शुल्क लाग्नेछ। यो संग्रहालयले विमान चढ्न र नजिकैबाट देख्न नपाएकाहरूलाई प्रत्यक्ष अवलोकनको मौका दिनेछ। 440 जना यात्रु अट्ने क्षमताको विमान किनेको 9 महिना पनि नबित्दै नेपालमा आएर दुर्घटनामा परेको थियो। विमान संग्रहालय बनेको विमान लेटेस्ट र एकदमै महँगो हो। उप्रेतीका अनुसार एयरबस 330 अहिलेसम्म कुनै पनि एभिएसन संग्रहालयमा राखिएको छैन। संयोगले नै नेपालमा अवतरण गर्ने क्रममा टर्किस एयरलाइनको विमान ग्राउन्डेड भएकाले उप्रेती ट्रस्टले खरिद गरी विमान संग्रहालय बनाएको उहाँको भनाइ छ। उप्रेतीले 3 वर्ष अघिदेखि कैलालीको धनगढीमा पनि 1.5 करोड लगानीमा एयरक्राफ्ट म्युजियम सञ्चालन गरिरहनु भएको छ। धनगढीमा सञ्चालन गरिरहेको म्युजियम अहिलेको भन्दा धेरै नै सानो छ। अहिलेको यो एयरबसको लम्बाइ 208 फिट, उचाइ 55 फिट र पखेटाको चौडाइ 197 फिट छ। यो म्युजियम सञ्चालनका लागि करिब 7 करोड रुपियाँ लगानी भएको छ। त्यसो त जाने होइन त काठमाडौँको सिनामंगलमा खुलेको एयर म्युजियम हेर्न। तपाईलाई यस खबरमाथि के भन्न मन लाग्छ? आफ्ना अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। हामी दिनदिनै नयाँ नयाँ खबरहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।